समादरणीय प्रिय भक्तवृन्दहरूमा नमन। सदा झैँ आज पनि हामी श्री स्वस्थानी व्रतकथा अन्तर्गत 14औं अध्याय श्रवण गर्नेछौँ। त्योभन्दा पहिले पुष्पाञ्जली। ॐ श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरी नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितजोलवपुं शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादावक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। सदा झैँ आज हामी चतुर्दश 14 अध्याय श्रवण गर्दैछौँ। श्री स्वस्थानी माताको हामी सबैको घर घरमा कृपा दृष्टि बनिरहोस्, सुख शान्ति समृद्धि सबैमा प्राप्त होस्। अथ चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमा आयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई घोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्दी भइन्। महिना दिन पूर्ण भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लाग्दी भइन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मनेछन्। त्यस बालकले मेरो शत्रुता भएको तारकासुर दैत्यलाई मारिदिनेछन्। तब अमरावती हात पारी राज्य गर्न पाउला, विचार गर। फेरि महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गरिराख्नु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरूको सक्ला र कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई हराउनुभयो। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै ड्याकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नु हो भनी सोध्न लाग्नुभयो। इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव, महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नुभएको छ। बिना महादेवले यो ब्रह्माण्ड संसारको को रक्षा गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ।
काम क्रोध लोभ मोहमा ल्याउनु पर्दछ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तर पन्थमा जाँदा भए महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुषटङ्कार गरी काम बाण कानसम्म खिची महादेवको मर्म ताकी प्रहार गरे। महादेवले यो कुरा चाल पाएर क्रुद्ध भई जब आँखा उघारी हेर्नुभएको थियो तब तेस्रो आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म हुन गए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवको पाउमा परी बिन्ती गर्न लागिन्, हे ईश्वर, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गर्न लगाएको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी बक्सनुहोस्, मेरा स्वामी वरदान दिई बक्सनुहोस्। हे करुणामय, हजुर कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको वरण गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकुली। हे भक्तवत्सल, तपाईँ मलाई विधवा नतुल्लाई बक्सनुहोस्, मेरा स्वामी जियाई सन्तोष तुलाई दिनुहोस्। यति यस्ता तरले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिम्रो स्वामी पाउँदिनौ, द्वापरका अन्त्यमा श्री विष्णुले अवतार लिनुहुनेछ। तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मन्छन्, तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यति श्री महादेवले आज्ञा भएको सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किँदै भइन्। त्यहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको, फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। कस्ता बखतमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ पात्र लिई महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई, हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि स्थिति संहारकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्व रज तम त्रिगुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तिमी, आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि अन्त हात पाउ नभएकी पनि तिमी। यस्ती अव्यक्त तिम्रो वरण गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसरी सकुली, मेरो भक्तिदेखि सन्तोष हुनुहोस् भनी नाना तरले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव त्यहाँ पुग्नुभयो। पार्वतीले उनलाई देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले पाल्नुभयो, आज्ञा गरी बक्सनुहोस् भनिन्। र इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ। तर महादेव कस्ता भने बौला जस्ता महाने गिनी सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गणसँगमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बाउँ हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खाई निर्लज भइकन फिर्ने, फेरि अघोर मूर्ति भई शमशानमा बास गरी हिँड्ने तिमी भने यस्ती कोमल परम सुन्दरी तिमीलाई श्री महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप महादेवले आज्ञा गरेको सुनि पार्वती अति क्रोधले भन्न लाग्दी भइन्, हे पापिष्ट इन्द्र, मैले यसरी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्रस्वरूप महादेवले पार्वतीले श्राप देलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र स्वरूप भई आएको हुँ। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भएँ भनी ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, मैले नाना तीर्थव्रत दान धर्म जप तप यज्ञ गरे, तपाईँको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुका उपदेशले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन् र तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय छेउ गए।
हिमालय पर्वतले महादेव आएको देखे आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमान गरी आफ्नी स्त्री मेनका छेउ भन्न लागे, स्त्री हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभयो, अब कन्यादान दिन सामग्री तयार गर भनी हराए। वशिष्ठ प्रवृत्ति ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लाग्नुभयो, ऋषिहरूले वेद पाठ गर्न लाग्नुभयो, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या ऋषिकन्या गन्धर्व कन्या किन्नर कन्या दैत्य कन्या नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी सुपुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक नाना रत्नले श्रृङ्गार गरी गहना कपडा लगाइदिइराखेकी थिइन्। षोडशो श्रृङ्गार गरिरहेकी पार्वती भन्दा राम्री त्यस बखत तीन लोकमा कोही थिएन। मङ्गल गीत वाद्य गरी हिमालयले तिलको सामग्री लिई पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा दिन लाग्दी भइन्। कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, हजुरको गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोध्नुभयो। यस्तो कुरा सोधेको सुनि महादेव केही उत्तर दिन नसकी बहुतै शर्म मानी अधोमुख गरिराख्नुभयो। हिमालय पर्वतले कन्याको हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य ना कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसको मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, अहिले आफू एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यी यस्ता आदि पुरुष हुन्, तिनका बुबा पनि छैनन्, महातरी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पिता मातरी पनि तिनै। फेरि चतुर्दश भुवनमा यावत जीवात्मा जति छन् सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरीको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए ब्रह्मा भए यिनले पनि नसकेको म कसो गरिसकुला? पार्वती कन्या जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भने भन्दा हिमालय पर्वतले पार्वती कन्या महादेवलाई कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला लगाइदिनु भयो। तीन फेरा परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत गर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिनुभयो। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि सफल भयो। जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सुफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्। यस्ता महादेवलाई तिमीले ज्वाइँ पायो, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौ भनी यति निमन्त्रणामा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी कन्यादान नाम चतुर्दशोऽध्यायः। ॐ पनयतु मङ्गलवः सकल जगमङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले परसतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर परभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पय। श्री स्वस्थानी परमेश्वरी नमो नमः। जय होस्।